मेरो मान्छे बनाएको छैन। जब हाल्छु त्यसपछि बनाउँछु।
तपाईँले त्यही त तपाईँले बनाउनु भएन, तर मैले बनाएँ।
पहिला पहिला हाल्छु अनि त्यसपछि बनाउँछु।
खै त हाल्नु भएको नहाल्ने, म त वेटमै छु त।
हाल्न त नजिक हुनु पर्यो नि। तिमीले रातो लाएर बस्यो भन्दैमा मैले हाल्दै हिँड्ने हो र सिन्दुर? के हाल्ने रे सिन्दुर भनेको बुढा?
म त अहिले पुरै
उहाँ चिटिक्क पर्यो बेहुली बनेर बस्यो भन्दैमा म अनि मेरै मान्छे भन्दै हिँड्नु त भएन। जब मैले सिन्दुर हाल्छु त्यसपछि मेरो भन्छु, नत्र त कसको हो कसको अहिलेसम्म थाहा छैन। भोलि बा तिमी मेरो
अहिले त कस्तो। Oh my God! के भन्छ?
थर्का बुढे।
हेलो हेलो, एउटा कुरा भनौँ, सुन्नु न।
हजुर,
गाइस, तपाईँहरूले कतिजनाले एउटा कुरा नोटिस गर्नुभयो? मलाई एकचोटि गेस गर्न सक्नुहुन्छ भनिदिनु त। के कुरा गेस गर्नुभयो, नोटिस गर्नुभयो, एउटा कुरा भनिदिनु त मलाई।
तपाईँमा
तपाईँ र ममा
रातै रातो भन्नेको होला। म छिटो छिटो बुझ्छु नि फेरि, रातो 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 देखेर भन्नुभयो होला।
के हो अनि आज त रातै रातो बनाइरह
अरू के गेस?
कसरी बुझ्यो यार तपाईँले? के हो अनि आज बेहुला बेहुली जस्तै देखिएछु त आज त।
तिम्रो मनको कुरा बुझेपछि त तिम्रो बुढाको कुरा तिमीले बुझ्न छोडेको नि लाटी। होइन, यति जब कुरा बुझ्न सक्दिनँ म। तिमीले अहिले के को भात खाँदैछ त्यो पनि भन, मैले भनिदिउँला।
ल भन्नु।
खाना खाँदै हो कि के?
यस।
चामलको भात हो।
ओ, मैले त एउटा कुरा भुलिरहेको छु गाइस, उहाँले बुढा भनेर भनिदियो।
हजुर,
गाइस बुढा भनेर भन्यो यार।
भगवान्, यो
अब त गाइस एउटा कुरो, प्रदीप जस्ट अन्ली मेरो मात्रै
मैले के भनेर भन्यो रे?
बुढा भन्न लगाउनु, बुढाको के भन्यो भर्खर बुढाको कुरा त आगो त के भन्थ्यो बिर्स्यो मैले।
मैले तिम्रो मनको कुरा बुझेपछि तिम्रो बुढा तिमीले बिर्सिन थालेको भने लाटी। गजब बेइज्जती हो रे भाइ इधर।
के म अब मेरो बुढालाई बिर्सिन्छु जस्तो बिर्सिन सक्छु जस्तो लाग्छ?
सिधै डार्लिङ भन्नु थालेपछि त बिर्सेको त होला नि अलिअलि। शीर्षक त्यो के भन्छ, क्वाट्याङ्ग परेको चिन्हलाई के भन्छ? उत्तर उत्तर प्रश्नवाचक चिन्ह।
अनि बुढा नै तपाईँ बाहेक अरू कुनै छैन, कस्तो बुझिहाल्ने चाहिँ।
हजुर, पहिला खाना होइन, म कहीँ जान्न, तपाईँ पहिला खाना खाएर आउनुहोस्।
खाना खाएर भ्याइसक्यो।
कन्द्राङ कन्द्राङ बज्दैछ त, मुखमा त हालेको देख्दिनँ त।
मैले अघिदेखि खाना खाँदै है, मैले भ्याइसक्यो,
कि कतिवटा मुख छ हौ माया।
खाना खाएर भ्याइसक्यो मैले।
उखान त एउटा त सुनेको हो, भात खाने मुखले पो भात खान्छ, नखानेले आजकल त कन्फ्युजन भइरहेको क्या, केले के खान्छ केले के खान्छ। नमस्ते, सक्नुभयो नि खाना खाएर?
खाना खाएर सकिसक्यो। आफ्नो मान्छेलाई पनि नमस्ते हेनतेन। म त यार तपाईँको मान्छे पो हो त यार, त्यसो नभन्नु न।
कन्फ्युजन नबनाउनु न।
आमामामा गाइस भनेपछि मैले मात्रै मैले गाइस मैले भनेपछि होइन, मैले मात्रै आफ्नो मान्छे ठान्ने रहेछु।
जब
मैले
हजुरले मात्रै होइन, अहिलेसम्म मैले कसैलाई मेरो मान्छे बनाएको छैन। जब हाल्छु त्यसपछि बनाउँछु।
तपाईँले त्यही त तपाईँले बनाउनु भएन, तर मैले बनाएँ।
पहिला पहिला हाल्छु अनि त्यसपछि बनाउँछु।
खै त हाल्नु भएको नहाल्ने, म त वेटमै छु त।
हाल्न त नजिक हुनु पर्यो नि। तिमीले रातो लाएर बस्यो भन्दैमा मैले हाल्दै हिँड्ने हो र सिन्दुर? के हाल्ने रे सिन्दुर भनेको बुढा?
म त अहिले पुरै
उहाँ चिटिक्क पर्यो बेहुली बनेर बस्यो भन्दैमा म अनि मेरै मान्छे भन्दै हिँड्नु त भएन। जब मैले सिन्दुर हाल्छु त्यसपछि मेरो भन्छु, नत्र त कसको कसको अहिलेसम्म थाहा छैन। भोलि बा तिमी मेरो, भोलि अहिले माया माया भनेको छ, भोलि बा याक्स पो हुन्छौ कि
अहिले त कस्तो, अब अहिलेसम्म त तपाईँलाई नै वेट गरेर बसिरहेको छु, तपाईँले नै बाटो मोडेछु भने त।
होइन? मैले विश्वास गर्दैन। छिमेकी बुढीहरूले मलाई वेट गरे भनेर मैले कसरी विश्वास गर्छु? आफ्नै बुढीले 2 वर्ष वेट गरेन मलाई, त्यही भएर 6 वर्ष भइसक्यो घर नगएको। कन्फ्युजन बनाइदियो यो। अर्को मोटी आएछ, अब यही हुन्छ, नहुने बेलामा कतै पनि हुँदैन, भएपछि गराङ हुन्छ भने यो अब कम त पीडा छ मलाई। सनायालाई लिनु कि सुस्मितालाई लिनु कि छुच्चीलाई लिनु कि अरू, आमामामा
तपाईँलाई कसलाई, तपाईँले को मनपर्छ ल भन्नु त?
मलाई सबै बराबरी मनपर्छ। अर्काकै बुढीहरू हो सबै। I like favourite भनेको हामी छोरो मान्छेलाई अर्काकै बुढी हो। आफ्नो बुढी त हिरोनी नै होस्, राम्रो त लाग्छ कि उसको केयर गर्छ, तर एकदम मनदेखि माया गर्ने भनेको अर्काकै बुढी हो। आफ्नो बुढीलाई केयर गर्छ होइन, उसलाई यस्तो हो क्या, छोरो मान्छेको आदत भनेको कस्तो हुन्छ भने आफ्नो बुढीलाई माया गर्छन् ठाउँमा लिमिट देखाउँदैन क्या, फेरि यति उसलाई माया गर्छु भनेर देखाउँदैन।
अनि म त
बुढोले माया गरेको बुढीले बुझ्छन्।
अर्काको होइन नि त नि,
हजुर,
म त अर्काको बुढी होइन नि त।
तिमी भोलि सिङ्गलै बस्छौ र डाली, कसै कसैको त हुने होला नि त।
म तपाईँको हुन्छु भयो भने म तपाईँलाई अर्को हुन पनि दिन्न, म अरू पनि हुन्छु, अरूको नि।
म भनेको किचकन्डे जस्तो छु, अगाडि हेर्दा राम्रो देखे पनि पछाडि मेरो खोक्रो छ।
जेसुकै होस्। मेरो कुरा सुन्नु,
म कसैलाई भ्रम फैलाउन चाहन्न, कसैलाई म त्यो गर्न चाहन्न। मेरो अगाडि थुतुनो राम्रो देखेर अँगाल हाल्ने होइन,
यता मेरो कुरा सुन्नु, यता मेरो कुरा सुन्ने कि नै? तपाईँ सिर्फ मेरो हो, मेरो भयो भने भयो, होइन अनि अरूको त छिस छिस, अरू त म हुनै दिन्न, अरूको त हुनै दिन्न
कसैको बन्नु पनि परेको छैन, राँडै बरिसिन्छ। ल एउटा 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 गेम हानौँ।
म राड त बस्न दिन्न।
10-11 बजी।
यी नानीले के को लागि हो भन्ने कुरा मलाई थाहा छ।
के को लागि, के को लागि, के को लागि भन्नु त? कि मैले तपाईँलाई चिटिङ गरे जस्तो लाग्यो?
चिटिङ त तिमीले त गरेको होइन कि, तिमी भन्दा पहिला पहिला आउनेले चिटिङ गरेर विश्वास नलाग्यो मलाई।
अब भनेपछि मैले चिटिङ गरे जस्तो विश्वास लाग्यो त गाइस।
तिमी तिमी
सुन्नु न, सुन्नु सुन्नु गाइस, मैले मात्रै मरिहत्ती गरेर रहेछु, छैन उताबाट छैन। तपाईँहरू भन्नुहुन्छ नि एकसाथ देख्न पाउनु होइन, म त रेडी नै, मैले त स्वीकार छ भनेको, म त रेडी नै छु भनेको।
है मेरो बनाउँदा नारे लाला ऐसा नहीं होता है, थोते के पास ऐसा नहीं होता है। आहा रमा, ए नामै उहाँको आहा रमा छ। Thank you so much guys, everyone. सबजनाले एकचोटि सर ट्याप ट्याप गरौँ है।